EPS topic text book unit 21 को साङछारिनुन गसुल थोवा छुल्कायो खानेकुराको टेबल मिलाउने कुरामा सहयोग गरौँ कि भन्ने युनिट छ र यसको 정보 문파 लिएर आइसकेको छु। र यसको 정보 문파मा चाहिँ यहाँ देख्न सक्नुहुन्छ छिब्दुरी सन्मुल भनेको घर पैँचोको उपहार भन्ने छ। र अब चाहिँ त्यही 정보तर्फ लागौँ। यो चाहिँ इक्जामको लागि महत्त्वपूर्ण 정보 हो, त्यही भएर चाहिँ यसलाई राम्रोसँग बुझेर हेर्ने र बुझ्ने प्रयास गर्नुहोला। र अब चाहिँ 정보 सुरु गरौँ। 정보मा छ छिब्दुरी सन्मुल भनेको घर पैँचोको उपहार। एकपटक म यसलाई सर र राम्रोसँग पढ्छु, त्यस पछाडि यसलाई बुझाउनतर्फ लाग्छु। 한국 사람들은 결혼을 하거나 이사를 한 후에 가족이나 친구, 회사 동료를 집에 초대하는데 이것을 집들이라고 합니다. 집들이 할 때는 친구들은 초대하고 그 사람들이 먹는 음식을 장만합니다. 그리고 초대받는 사람은 집들이에 갈 때 선물을 준비합니다. 집들이 선물로는 세제나 휴지가 인기가 있습니다. 세제는 거품이 생기는 것처럼 촌눈 이를 많이 생기고 부차가 토이라는 의미가 있고 휴지는 일이 술술 풀리라는 의미가 있습니다. 요즘은 초대한 사람에게 필요한 것을 물어보고 필요한 것을 사주기도 합니다. 그리고 새 집에 어울리는 시계나 화분 같은 장식 용품도 선물로 인기가 많습니다. 특히 신혼부부들에게는 커피 잔이나 수저 세트 등 부부가 같은 쓸 수 있는 물건을 많이 선물합니다. 여러분도 집들이에 초대받으면 이런 선물을 준비해 보세요. यसमा के भनेको छ भन्दा 한국 사람들은 कोरियन मान्छेहरू 결혼을 하거나 विवाह गरेपछि अथवा 이사를 한 후에 भनेको बसाइ सरिसके पछाडि 가족이나 친구 परिवार अथवा साथी 회사 동료를 집에 초대하는데 कम्पनीका सहकर्मीहरूलाई घरमा निमन्त्रणा गर्छन्। 이것을 집들이라고 합니다। यसलाई चाहिँ घर पैँचो भनेर भनिन्छ। कोरियामा के हुँदो रहेछ भने विवाह अथवा बसाइ सरिसके पछाडि परिवार अथवा साथीहरू अनि कम्पनीका सहकर्मीहरूलाई घरमा निमन्त्रणा गरिने रहेछ र यो कुरालाई चाहिँ घर पैँचो अथवा छिब्दुरी भनेर भनिने रहेछ। र छिब्दुरीरुल हाल्ते नुन छिब्दुरी गर्ने बेलामा छिङ्गुदुरुल छोदे हानुन छिङ्गुदुरुल छोदे हागो भनेको घर पैँचो गर्ने बेलामा साथीहरूलाई निमन्त्रणा दिएर खु सारामदुरी मङ्नुन ओम्सिकुल छाङमा नाम्निदा। छिब्दुरी गर्ने बेलामा चाहिँ साथीहरूलाई निमन्त्रणा दिएर ती साथीहरूले खाने खानेकुरा चाहिँ तयार गरिन्छ। खुरिगो छोदे फान्नुन सारामुन भनेको साथै निमन्त्रणा पाउने मान्छेहरूले छिब्दुरीए खाल्ते भनेको घर पैँचोमा जाने बेलामा सन्मुरुल छुन्बी हाम्निदा भनेको उपहारको तयारी गर्ने रहेछन्। यहाँ चाहिँ यो कुरा याद गर्नुहोला, क्यारे छिब्दुरीमा जाने मान्छेले चाहिँ उपहारको तयारी गर्ने भयो र छिब्दुरीमा अब जसको घरमा छिब्दुरी छ, जसले छिब्दुरी गर्दैछ र त्यो मान्छेले चाहिँ के गर्नु पर्यो भने जसलाई निमन्त्रणा गरेको छ उनीहरूले खाने खानाको प्रबन्ध गर्नुपर्ने भयो। र छिब्दुरी सन्मुल्लोनुन भनेको छिब्दुरीको उपहारहरूमा सेजेना हिउजीका इन्गिगा सुम्निदा यो घर पैँचोको उपहारको रूपमा चाहिँ यो टिस्यु पेपर र सरफ चाहिँ प्रसिद्ध छ। सेजेनुन खफुमी सेङ्गिनुन सरफ चाहिँ फोका देखिने गच्छरम फोका देखिने कुरा जस्तै छोन्नुन इरिमानी सेङ्गिगो भनेको यो जसरी सरफमा फोका देखिन्छ त्यसै गरी काम पनि धेरै भएर अथवा देखा परेर फुछागा थोइरानुन उइमिगा इको भनेको सेजेमा सर्फमा जसरी पानीमा हाले पछाडि फोका देखिन्छ त्यसरी नै तपाईँको कामहरू चाहिँ धेरै भएर क्यारे धनी हुनुहोस् भन्ने अर्थ लाग्छ। र हिउजिनुन इरी सुलसुल फुल्लिरानुन उइमिगा सुम्निदा भनेको टिस्यु पेपर चाहिँ जसरी त्यो टिस्यु पेपरको रोलबाट टिस्यु पेपर तान्दा सजिलै फुक्छ त्यसरी नै कामहरू अथवा यो बाधा व्यवधान भन्ने अर्थ पनि लाग्छ, तिनीहरू चाहिँ सजिलै फुकुन् भन्ने अर्थ लाग्छ। 요즘은 आजभोलि चाहिँ सोदेहान सारामेगे भनेको निमन्त्रणा गर्ने व्यक्तिलाई फिरोहान गसुल मुरफोगो आवश्यक पर्ने सामानहरू सोधी हेरेर फिरोहान गसुल सा सुजी सरी फिरोहान गसुल सा छुगिदो हाम्निदा भनेको आजभोलि चाहिँ के गरिन्छ भन्दाखेरि जसले निमन्त्रणा गर्छ, जसको घरमा छिपदुरी छ, त्यो मान्छेहरूलाई के के सामान आवश्यक छन् त, ती सामानहरूलाई सोधेर तिनै सामानहरू चाहिँ किनेर दिने पनि गरिन्छ। खुरिगो से छिबे औल्लिनुन सिगेना ह्वाबुन खाथुन छाङसिक योङफुम्दो सन्मुल्लो इन्गिगा मान्सुम्निदा भनेको साथै नयाँ घर हैन, नयाँ घर सरिसके पछाडि त त्यो नयाँ भयो नि त, त्यो घरमा चाहिँ सुहाउने औल्लिनुन सिगेना ह्वाबुन खाथुन छाङसिक यङफुम्दो सन्मुल्लो इन्गिगा मान्सुम्निदा भनेको नयाँ घरमा सुहाउने घडी अथवा फुलका गमलाहरू हुन्छन्, तिनलाई चाहिँ ती सजावटका सामग्रीहरू पनि सन्मुल गर्ने अथवा उपहार दिने कुरा चाहिँ प्रसिद्ध छ भन्यो। थुकी विशेष गरी सिनन बुबुदुलेगेनुन भनेको नवविवाहित जोडीहरूलाई खफी छानिना कफी खाने कप अथवा सुज भनेको यो सुतगारक र छतकारक है, चम्चा चपस्टिकको सेथुथुङ फुबुगा खाथी सुरुल सुइन्नुन मुलगनुल मानी सन्मुलाम्निदा। यहाँ के भन्यो भन्दाखेरि विशेष गरेर नवविवाहित जोडीहरूलाई चाहिँ त्यो विवाह गरेका जोडी हुन्छ तिनीहरूलाई उपहार दिने क्रममा चाहिँ कफी खाने कप अथवा चम्चा चपस्टिकको सेट जुन चाहिँ त्यो बुढाबुढीले सँगै प्रयोग गर्न सकुन् के, त्यस्ता सँगै प्रयोग गर्न सकिने कुराहरू अथवा उपहारहरू चाहिँ धेरै उपहार दिने गरिन्छ। त्यस्तै यरबुन्दो तपाईहरूलाई पनि छिपदुरीए छोदे फादुमेन छिपदुरीमा को चाहिँ निमन्त्रणा पाउनुभयो भने इरन सन्मुरुल छुनबिहे फोसेयो भनेको यदि तपाईँले कतैबाट कोरियामा गइसके पछाडि यसरी छिपदुरीमा निमन्त्रणा पाउनुभयो भने चाहिँ यस्तै यस्तै उपहारहरूको तयारी गरी हेर्नुहोस् भनेको छ। र यसमा यो कुन कुन उपहार दिने भनेर पनि दिएको छ। एउटा छ सेजे भनेको सर्फ हैन, त्यस्तै ह्युजी भनेको टिस्यु पेपर, ह्वाबुन भनेको फुलको गमला, यो जुन सजाउन टिभीको छेउमा हुन्छ अनि यो घरमा राखिन्छ नि त, त्यो आकर्षणको लागि राम्रो देखाउनको लागि त्यसलाई चाहिँ ह्वाबुन भन्यो। त्यस्तै कफी छान भनेको कफी खाने कप भयो, सुज सुत्काराक र छत्काराक है, यो चम्चा चपस्टिक र सिगे भनेको घडी। र भिडियोलाई अन्तिम समय हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि पनि यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र यो यहाँसम्म भिडियो हेरिसक्नु भएको छ भने एकपटक च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।